कसैले यहाँको जीवनमा यो ठाउँ तिम्रो लागि होइन भनेर भनेका छन्?
छन् नि। त्यसो त एक्जाम त्यो जहाँ एक्जाम सेन्टर पर्छ नि, त्यहाँ जाँदा नि तपाईँ कहाँ लागेको, तपाईँलाई भोलि झुक्क्याएर सिग्नेचर गराइदियो भने के गर्नुहुन्छ, यस्तो गऱ्यो भने के गर्नुहुन्छ, त्यो यो ठाउँ नै होइन, बरु कलेज पढाउनुहोस्, यहाँ आउनुहोस्, यस्तो गर्नुहोस्, थेसिस लेख्दै हुनुहुँदो रहेछ, पर्दैन यता गर्न, त्यस्तो त को चिन्दै नचिने मान्छेले नि भन्थ्यो। तर जे भए नि गरिरहन्छु भन्ने त्यो म चाहिँ त्यो कुराले हतोत्साही चाहिँ भइनँ।
हजुरले बाहिरको आवाज सुन्नु भएन, मनको आवाज सुन्नुभयो।
हजुर।
है, तर हाम्रो हुन त विदेशमा के छ त्यो त म भन्न सक्दिनँ, हाम्रो देशमा चाहिँ यस्तो खाले सजेसन दिने मान्छेहरू धेरै भेटिन्छ कि दृष्टिविहीन भन्ने बित्तिकै बिरामी नै हो कि होइन, आफ्नो झोला आफैले बोक्न नसक्ने हो कि, हिँड्न नसक्ने हो कि, आफ्नो डिसिसन्सहरू लिन नसक्ने हो कि भन्ने कुरा अझै पनि देखिन्छ भने हजुरको बेलामा झन् धेरै थियो होला। यी सबै कुरालाई छिचोल्नु पनि अर्को एक्जाम युद्ध हो क्या म्याम। यहाँले त लाइफमा कति युद्ध लडिरहनु भएको छ, पढाइको युद्ध एकातिर छ, जीवनको युद्ध अर्कोतिर छ, अनि यो नचाहिने मान्छेहरूलाई डिल गर्ने युद्ध पनि अर्को छ कि
छ।
त्यो आजको दिनसम्म चलिरहेछ।
इमान्दारिता भन्ने चाहिँ जसले सजेसन दिन्छ उनीहरू आफै इमान्दार हुन्नन् होला जस्तो लाग्छ मलाई चाहिँ। इमान्दार त सबै हुनुपर्छ नि होइन, यहाँ जे पनि गरे हुन्छ भन्ने सोच राख्नु नै गलत हो नि त।